ग्लोमेरुलोनेफ्राइटिस भनेको जस्तै किड्नी चाहिँ सानो सानो भनौँ न तत्त्वहरू मिलेर किड्नी बन्छ, नेफ्रोन भन्छौँ हामीले, जस्तै एसआई युनिट भने जस्तो त्यो एउटा हरेक किड्नीको एउटा युनिट, एउटा मृगौलामा चाहिँ 10 लाखवटा हुन्छ, दुईवटा मृगौलामा 10-10 लाख गरेर हुन्छ। त्यही नेफ्रोन या त्यही उसकोलाई चाहिँ त्यसलाई चाहिँ असजिलो भयो, इन्फ्लामेसन इन्फेक्सन या असजिलो भयो भने त्यसलाई चाहिँ ग्लोमेरुलोनेफ्राइटिस भन्छ है, सिम्पल भाषामा भन्दा त्यो। अब हामीले बुझ्ने चाहिँ के भने पिसाबबाट प्रोटिन जाने रोग, नेपालीहरूले युजली बुझ्ने गरेर पिसाबबाट प्रोटिन जाने रोगलाई चाहिँ ग्लोमेरुलोनेफ्राइटिस भन्छ। यो ग्लोमेरुलोनेफ्राइटिस चाहिँ नेपालमा, यो नेपाल इन्डिया जुन हाम्रो साउथ एसियन कन्ट्रीहरूमा चाहिँ किडनी बिग्रिने प्रमुख कारण चाहिँ यो ग्लोमेरुलोनेफ्राइटिसै हो। विशेष गरेर 40 वर्ष या सोभन्दा कमको उमेरको मान्छेहरूको चाहिँ किडनी बिग्रिने प्रमुख कारण नै ग्लोमेरुलोनेफ्राइटिस हो। तर अर्को एउटा कुरा चाहिँ के छ भने ग्लोमेरुलोनेफ्राइटिस can be treated. यदि सुरुमा पत्ता लगाउन सक्यो भने यसलाई पूर्ण रूपमा चाहिँ यसलाई निको पार्न सकिन्छ। अब यसलाई चाहिँ हामीले प्राइमेरी सेकेन्डरी भनेर जान्छौँ होइन। प्राइमेरी ग्लोमेरुलोनेफ्राइटिस जुन चाहिँ एकदम कमन छ है, 85% मान्छेलाई चाहिँ प्राइमेरी ग्लोमेरुलोनेफ्राइटिस हुन्छ। त्यो भनेको के भने किडनीको आफैको कारणहरूले गरेर, कुनै समस्याले गरेर इम्युनो डिपोजिट भयो, त्यस्तो त्यस्तो भएर हुनसक्छ। अब यसको कारण इडियोप्याथिक भन्छौँ कि हाम्रो मेडिकल लाइनमा, त्यो भनेको यसको कारणै थाहा छैन, यसको कारणै हुँदैन, आफै यति हुन्छ है, त्यो कुरा हुन्छ एउटा। अनि 15% चाहिँ अरू कारणको कारणले हुने, जस्तै इन्फेक्सनको कारण, जस्तै घाँटी दुखिरह्यो त्यो कारणले हुनसक्छ, जस्तै महिलाहरूमा लुपस होइन, जुन बाथको रोगको कारणले हुने त्यो कुराहरू हुन्छ। तर धेरै जस्तो मान्छेलाई चाहिँ इडियोप्याथिक भनेको कुनै कारणै हुँदैन, यसलाई चाहिँ थाहै हुँदैन। अनि यो जुन पिसाबबाट प्रोटिन गइराख्ने चाहिँ हामीलाई यत्तिकै चेक जाँच नगरिकन थाहा नै हुँदैन। मान्छे हेर्दा एकदम फुर्तिलो होइन, एकदम राम्रो फुर्तिलो भइरहेको हुन्छ, तर भित्रभित्र चाहिँ त्यसलाई चाहिँ असजिलो गरिरहेको हुन्छ। त्यसकारण प्लिज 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 जुन यो हेरिरहेको श्रोताहरूलाई चाहिँ रोगलाई नपुज्नु, समय समयमा चाहिँ चेक जाँच गरौँ। हजुर, एउटा सिम्पल पिसाबको जाँचले पनि तपाईँको किडनी बचाउन सकिन्छ। धेरैजनालाई चाहिँ यसको लक्षणहरू देख्दैन है, यसको धेरैजनालाई लक्षण देख्दैन, एकैपल्ट लक्षण चाहिँ मृगौला बिग्रिसकेपछि मात्रै देख्ने हुनाले सबैजनालाई के भन्छु भने समय समयमा यदि तपाईँ 40 वर्षभन्दा माथिको हुनुहुन्छ भने हरेक वर्ष तपाईँको चेक जाँच गराउने, 40 वर्ष मुनि हुनुहुन्छ भने हरेक 2-2 वर्ष 3-3 वर्षमा चाहिँ चेक जाँच गराउने, पिसाबको जाँच। एउटा पिसाबको जाँच 100 रुपियाँ पनि पर्दैन हेर्नुहोस्। त्यस कारण मैले अघि भने नि मृगौला रोग थाहा पाउनलाई सबैभन्दा सस्तो रोग हो, तर मृगौला बिग्रिसकेपछि सबैभन्दा महँगो रोग हो। अब यसलाई थाहा पाउनलाई पिसाबको जाँच हो होइन। अब लक्षणहरू मैले अघि पनि भने धेरै जस्तो मान्छेलाई लक्षण देख्दैन, तर स्पेसली बच्चाहरू कसै कसैलाई चाहिँ शरीर सुन्निने, आँखा बिहान उठ्दा आँखा सुन्निएको छ या खुट्टाहरू सुन्निएको छ होइन, या पुरा शरीरै सुन्निएर गइरहेछ, त्यो एउटा कारण हुन्छ, शरीर सुन्निने कारण हुनसक्छ। अर्को पिसाबमा धेरै फिजहरू देखिने, पिसाबको मात्रा कम भयो, पिसाब गन्ध आउने होइन, हिजोसम्म पिसाब त्यस्तो के थिएन, आज धेरै गनाएको छ, त्यो कुराहरू हुनसक्छ। त्यसकारण यो दुईटा कुरा चाहिँ तपाईँले एकदम बुझ्नुपर्ने। अब ग्लोमेरुलोनेफ्राइटिस या पिसाबबाट प्रोटिन जाने रोग चाहिँ धेरै किसिमका हुन्छन्। हरेक किसिमको चाहिँ औषधि जुन उपचार पद्धति डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ। कसैलाई इन्जेक्सन चलाउनु पर्ने हुन्छ, कसैलाई मुखबाट खाने औषधि जानुपर्छ, कसैलाई एकदम हाई डोजमा चाँडो दिनुपर्ने हुन्छ, कसैलाई 2-4 वर्षमा थोरै थोरै मात्रामा लामो समयसम्म दिनुपर्छ। त्यसकारण यसलाई छुट्याउने कुन किसिमको हो भने किडनी बायोप्सी, किडनीबाट गर्ने बायोप्सी, त्यो चाहिँ यसको एक्ज्याक्ट डायग्नोसिस त्यो के हो, कुन चाहिँ किसिमको ग्लोमेरुलोनेफ्राइटिस हो भनेर बुझ्नको लागि चाहिँ किडनी बायोप्सी गर्नुपर्छ। किडनी बायोप्सी गरिसकेपछि चाहिँ अनि तपाईँको कुन हो भनेर बुझेर त्यही अनुसारले चाहिँ अगाडि उपचार गरिन्छ। उपाय धेरै छ होइन, तर तपाईँको कुन किसिमको आछ त होइन, कुन किसिमको आछ, जस्तै मेम्ब्रेनस आछ भने हामीले पोन्टोचेली रिजिम चलाउँछौँ जुन 6 महिनाको औषधिको अवधि हुन्छ। जुन खालि एमसिडीहरू आएको रहेछ भने तपाईँको यदि प्रोटिन कम रहेछ भने तपाईँलाई खालि यो प्रेसरको औषधि भनेर जुन भनिन्छ त्यो औषधि मात्र खाएर गर्छौँ, या अलिक बढी रहेछ भने स्टेरोइडहरू चलाउँछौँ। त्यसकारण एक्ज्याक्टली यो पद्धति भनेर चाहिँ त्यो आइसकेपछि मात्र थाहा हुन्छ। र अर्को इन्फेक्सनको कारणले अलि भएको रहेछ भने इन्फेक्सनको लागि एन्टिबायोटिकहरू चलाएर त्यो अनुसारले अगाडि बढ्छौँ। पहिला रोग के हो त त्यो बुझ्नु पर्यो।
जुन बायोप्सी गरेपछि कुन किसिमको हो त्यो कुरा बुझ्नु पर्यो, हैन। त्यो कुरा बुझिसकेपछि त्यही अनुसारले कुनैलाई 6 महिनाको औषधि खाएर निको हुन्छ, कसलाई 2-3 वर्षसम्म लाग्छ, या इन्भल्भमेन्ट धेरै भइसकेको रहेछ भने जीवनभरि एउटा औषधि खाइराख्नुपर्छ। कारण पहिला बुझ्नु पर्यो के कारण रहेछ, कारण यो ग्लोमेरुलोनेफ्राइटिसभित्र पनि कुन कारणको रहेछ त, त्यो कारण बुझ्नलाई बायोप्सी गर्नुपर्छ। बायोप्सीको रिपोर्ट आइसकेपछि के कस्तो हो त, बायोप्सी गरेपछि के बुझिन्छ त, कुन किसिम हो, रोगको नाम के हो, कुन किसिम हो बुझिन्छ। दोस्रो, कति प्रतिशत त्यो किडनीमा बिग्रेको रहेछ त, कति प्रतिशत राम्रो छ, कति प्रतिशत बिग्रेको रहेछ भन्ने त्यो कुरा पनि बुझिन्छ। अनि तेस्रो, औषधिको पद्धतिहरू, मैले अघि भने इन्जेक्सन चलाउने औषधि हो, मुखबाट खाने औषधि हो, त्यो कुराहरू चलाउँछु। त्यो चाहिँ समय लाग्छ, अब कुन किसिमको हो, 6 महिना पनि राम्रो हुन्छ या जीवनभर पनि खानुपर्ने। तर युजली धेरै जसो चाहिँ 2-3 महिना, 2-3 वर्ष औषधि खाएर चाहिँ राम्रो हुने चाहिँ धेरै देखिया छ। अब यसमा अर्को एउटा कुरा के भने तपाईँ कति अगाडि आउनु भएको छ त, तपाईँले चाँडो आउनु भएको छ भने तपाईँको दीर्घकालीन मृगौला रोग जुन जान्छ त्यसको चान्स कम छ, या तपाईँ पछि लेट इन्डोलेन्ट कोर्स भन्छ, लेट आउनु भएको छ भने दीर्घकालीन मृगौला रोगमा जाने चान्स चाहिँ बढी हुन्छ। जुन दीर्घकालीन मृगौला रोग भयो भने चाहिँ यो पूर्ण रूपमा निको हुँदैन, तर कन्ट्रोलमा चाहिँ बस्न सकिन्छ। यदि चाँडो देखाइदिएछ भने यो पूर्ण रूपमा 100% कन्ट्रोल हुन्छ या 100% निको हुन्छ है त। त्यसकारण मैले अघि पनि भने, फेरि पनि भन्दैछु, समय समयमा चेक जाँच गर्ने है। आफ्नो लक्षण आएर लक्षण आइसकेपछि अप्ठ्यारो भएपछि हस्पिटल जानुभन्दा पनि समय समयमा चेक जाँच गरेर आफूलाई के कस्तो छ त अवस्था, एउटा सिम्पल पिसाबको जाँच है, 100 रुपियाँ लिन्छ होला, त्यो जाँच गरेर के कस्तो हुन्छ त्यो अनुसार अगाडि बढ्दा। अब यस्तो हो, ग्लोमेरुलोनेफ्राइटिसकोमा चाहिँ युजली हामीले चाहिँ जहिले पनि दुई चारवटा कुरा हुन्छ। एउटा पानीको मात्रा, झोल कुरा, तपाईँको पिसाबको मात्रा कस्तो छ, पिसाब के छ त्यो अनुसारले झोल कुरा चाहिँ मेन्टेन गर्ने है। दोस्रो कुरा सागसब्जी तरकारीहरूको मात्रा बढाउने, त्यो भन्दैमा माछा मासु नखानु भनेको होइन, माछा मासु पनि खाने है, कुखुराको मासु, अन्डाको सेतो भाग, माछा, यिनीहरू कुराहरू खाने। तेस्रो नम्बरमा चुरोट, रक्सी, खैनी है, यो कुराहरू चाहिँ टोटल्ली बन्द है, कम या थोरै मात्रा होइन, यो कुराहरू चाहिँ टोटल्ली बन्द गर्नुपर्छ। चौथो नम्बर चाहिँ प्याकेटेड फुडहरू, प्याकेटमा भएको खानेकुराहरू चाहिँ सकेसम्म नखाने, पुरानो कुराहरू जुन हामीले सिसी बोतल राखेको अचार गुन्द्रुक यस्तो यस्तो कुराहरू नखाने। र अघि मैले मासुको कुरा गर्दा चाहिँ मासु चाहिँ अब कुखुराको मासु खानु भनेर भनिहालेँ, तर धेरै जस्तो आजकल चाहिँ प्रोसेस मिटहरू हुन्छ नि, जुन ससेसहरू या नगेट्सहरू, यस्तो कुराहरू चाहिँ नखाने। I think so यो कुराहरू गर्न सक्नुहुन्छ भने I think so ग्लोमेरुलोनेफ्राइटिसमा चाहिँ आत्तिनुपर्ने केही छैन।